के तपाईँहरूले पेलार्गोनियमको कटिङहरू राख्नु सुरु गर्नुभयो? यदि सुरु गर्नुभएको छैन भने चाहिँ आउनुहोस् हेरौँ पेलार्गोनियमको कटिङहरू कसरी राख्नुपर्ने, कस्तो माटो मिश्रण राख्नुपर्ने, अहिले लगाएको कटिङहरू सर्छ सर्दैन र यति छिटो कटिङहरू किन राखेको भनेर। धेरै पेलार्गोनियमहरू फुलिसकेको छ हाम्रोतिर चाहिँ र कतिपय फुल्दैछ पनि। र फुलिसकेको पेलार्गोनियमलाई चाहिँ हामीले बाहिरै वर्षाको पानीले भेट्ने जग्गामा राखिदिएको छ। यसो गर्दाखेरि चाहिँ यसमा नयाँ नयाँ पौलाहरू पलाउँछ। अहिले चाहिँ यसमा ग्रोथ एकदमै राम्रो भइरहेको छ। फुल फुलिसके तापनि धेरै नयाँ पौलाहरूको देखा परिरहेको छ र यस्तो टाइममा चाहिँ कटिङहरू राख्यो भने चाहिँ छिटो सर्छ। कटिङ चाहिँ न्यू ग्रोथबाट चाहिँ एकदमै छिटो सर्छ। त्यसै कारणले चाहिँ हामीले चाहिँ मदर प्लान्टबाट चाहिँ नयाँ पलाएको हाँगाहरू चाहिँ काटेर लियो भने चाहिँ राम्रो कटिङ राख्नुको निम्ति चाहिँ नयाँ पलाउँदै गरेको पौला ठिक्कै आँखा मुनि चाहिँ काट्नुपर्ने हुन्छ यसरी। र यहाँबाट चाहिँ तपाईँले एउटा मात्रै होइन दुईवटा कटिङ पाउन सक्नुहुन्छ। तपाईँले हेरिरहनु भएको छ। यहाँ हामीले चाहिँ कटिङ राख्नुको निम्ति चाहिँ अब हाँगाहरू काटिसकेका छौँ, सबै नयाँ पौलाहरू लिएका छौँ, तपाईँले देखिरहनु भएको छ। अब चाहिँ यसलाई हामी रिसाइज गरिदिनेछौँ। हामीले चाहिँ सुरुमा चाहिँ लामो लामो हाँगाहरू काटेका छौँ र योबाट चाहिँ अब हामीले कटिङहरू निकाल्छौँ। यहाँ हाँगाबाट चाहिँ तिनवटा कटिङ निस्किन्छ, तपाईँले देखिरहनु भएको छ। अब कटिङहरू निकाल्दाखेरि चाहिँ ठिकै अब नोटको मुनि काट्नुपर्छ, जहाँ चाहिँबाट चाहिँ पात पलाइरहेको छ त्यो पात पलाउने ठाउँको ठिकै मुनि चाहिँ काटेर चाहिँ हाँगाहरू लिन्छौँ र यहाँबाट चाहिँ तिनवटा कटिङ निस्क्यो जम्मा। यसै गरी अरू हाँगाबाट पनि हामी दुईवटा तिनवटा कतिवटा कटिङहरू निस्किन्छ र त्यो कटिङहरू लिनेछौँ। अब कटिङ काटिसकेपछि यसको फेदबाट चाहिँ हामी पातहरू हटाइदिन्छौँ। फेदको पातहरू चाहिँदैन, टुप्पोमा मात्रै अलिअलि पातहरू राखिदिन्छौँ, बाँकी सबै पातहरू चाहिँ हामी हटाइदिन्छौँ। माटोमा कटिङहरू गर्दाखेरि चाहिँ एउटा आँखा जहाँबाट पातहरू पलाइरहेको छ एउटा आँखा चाहिँ माटोमुनि पस्नु पर्यो, त्योभन्दा अधिक आँखाहरू माटोमुनि पस्दा पनि हुन्छ। यदि कटिङ राखेको हाँगामा यसरी कोपिलाहरू अथवा फुलहरू छ भने चाहिँ कोपिला फुलहरूलाई चाहिँ चुडाएर हटाइदिनुपर्छ। कस्तो कटिङ चाहिँ 100% सर्छ र छिटो सर्छ भन्दाखेरि यो दुईवटा कटिङ हेर्नुहोस्, यो कटिङ हेर्नुहोस्, यसको दुईवटा आँखाको बिचको ग्याप एकदमै लामो छ। यो कटिङ चाहिँ नसर्नु पनि सक्छ, तर यो कटिङसँगमा हेर्नुहोस् दुईवटा आँखाको बिचको ग्याप एकदमै कम्ती छ। यस्तो कटिङहरू चाहिँ छिटो सर्छ र 100% नै यो कटिङहरू सर्छ। तपाईँहरूले सोधिरहनुहुन्छ घरिघरि हाम्रो कटिङहरू चाहिँ किन कुहिएको नसरेको भन्दाखेरि कटिङ सर्नु नसर्नु धेरै कुरोमा निर्भर गर्दछ र यस्तो सानो सानो कुरोहरूमा पनि कटिङ सर्नु नसर्नु निर्भर गर्छ। 5 इन्ची जस्तो गरेर चाहिँ हामीले सबै कटिङहरू लियौँ। कोपिलाहरू थियो भने कोपिलाहरू पनि सबै हटाइदिउँ, साथै फेदको पातहरू पनि हटाइदिउँ र कटिङहरू चाहिँ अब यसरी लाउनुको निम्ति रेडी भइसकेको छ। यसमा चाहिँ अब कतिपय चाहिँ फेद पनि निस्केको छ, यो फेद पनि हामी फ्याँक्दैनौँ, यसलाई पनि गाड्दै राखिदिन्छौँ। योबाट पनि नयाँ प्लान्टहरू तयार गर्न सकिन्छ र टुप्पोको भाग पनि छ, फेदको भाग पनि छ। अब भने पेलार्गोनियम सार्नुको निम्ति चाहिँ हामीले यहाँ माटो लिइरहेका छौँ र पहिला चाहिँ हामीले बलुवा लिएका छौँ र बलुवा मात्रै चाहिँ रोप्दैनौँ पेलार्गोनियम कटिङहरू। यो चाहिँ अब तपाईँको लिफ मोल्ड हो, हामीले सुक्खा जग्गामा राखेका थियौँ। यो चाहिँ सर्दै गरेको तपाईँहरूको पात हो, निकै सडिसकेको छ हेर्नुहोस्। अब यसमा चाहिँ कम्पोस्टहरू चाहिँ मिलाउनु हुँदैन, भर्मी कम्पोस्ट पनि मिलाउनु हुँदैन, त्यस्तो प्रकारले गाडीको सडेको मल पनि मिलाउनु हुँदैन। यसमा चाहिँ हामीले बलुवा लिएका छौँ, बलुवा साथै यसमा चाहिँ अब हामीले लिफ मोल्ड लिएका छौँ, सर्दै गरेको पत्ताहरू लिएका छौँ र यसमा चाहिँ किराहरू हुनु भएन, तपाईँहरूको कुनै पनि नसडेको चिजहरू हुनु भएन। पानी पर्दैछ यति बेला छिट्टो किरा लाग्न सक्छ। तपाईँलाई केही डाउट छ भने माटोमा चाहिँ त्यति बेला चाहिँ तपाईँले माटोमा अलिअलि फन्जिसाइड हाल्दा पनि हुन्छ। र हामीले बलुवा चाहिँ कति मिलायौँ भन्दाखेरि चाहिँ बलुवा चाहिँ हामीले 30% जति मिलायौँ र 70% जति चाहिँ यो अब हामीले सर्दै गरेको पातहरू, पुरानो पातहरू चाहिँ मिलाएको छ। निकै सडिसकेको छ, अब नसडेको चाहिँ चलाउनु हुँदैन, पात पनि निकै सडेको हुन्छ, हुनु पर्यो। अब हामी यो माटोलाई मजाले फिट्दै गर्छौँ, त्यति बेलासम्म तपाईँलाई एकदमै इम्पोर्टेन्ट जानकारी पनि दिन्छौँ। र केही यति बेला पेलार्गोनियमको कटिङहरू सर्छ, भिन्न भिन्न जग्गामा पेलार्गोनियमको कटिङहरू भिन्न भिन्न समयमा राख्छ। यति बेला हाम्रोतिर चाहिँ न चिसो छ न तातो छ, गर्मी पनि छैन, एकदमै चिसो पनि छैन, ठिक्कैको मौसम भइरहेको छ, पानी पनि पर्दैछ र यति बेला चाहिँ पेलार्गोनियममा ग्रोथ पनि एकदमै राम्रो छ। यसको हाँगामा चाहिँ न्युट्रिएन्ट्सको मात्रा एकदमै बेसी हुन्छ, त्यसै कारणले गर्दाखेरि चाहिँ यति बेला चाहिँ रुटिङ छिटो हुन्छ र छिटो सर्छ। चिसो जग्गातिर दार्जिलिङ, सिक्किमतिर, नेपालको कतिपय भागतिर यति बेला चाहिँ यो पेलार्गोनियम कटिङहरू चाहिँ छिटो सर्छ। गर्मी ठाउँतिर हो भने तपाईँले नोभेम्बरतिर कटिङ राख्नु सक्नुहुन्छ, त्यति बेला ग्रोथ हुँदैछ भने। त्यस्तै प्रकारले तपाईँले फेब्रुअरीतिर पनि राख्न सक्नुहुन्छ। एकदमै गरममा पनि हुँदैन, ठन्डामा पनि हुँदैन। अब चाहिँ हामीले कटिङहरू राख्नुको निम्ति चाहिँ सानो सानो प्लास्टिकको थैलो लिएको छौँ। थैलोमा चाहिँ धेरै पानी छिर्ने दुलोहरू हुनुपर्छ र अब चाहिँ यसमा चाहिँ हामी माटो भरिदिन्छौँ जुन चाहिँ हामीले मिलाएको छौँ। जरा नहुन्जेलसम्म चाहिँ माटो चाहिँ चिसो चिसो हुनुपर्छ, तर गिलो अथवा हिलो चाहिँ हुनु हुँदैन। यो माटो चाहिँ अब गिलो हिलो हुँदैन, तर चिसो चिसो बस्छ र यसमा चाहिँ त्यसै कारणले गर्दाखेरि कटिङहरू छिट्टो सर्छ, बेसी भएको पानी पनि सट्टै निस्किन्छ। अब गमलामा माटो भरे पश्चात अब यसमा चाहिँ हामी पानी दिइहाल्छौँ र कटिङहरू रोपिसकेर चाहिँ पानी दिँदैन, कटिङहरू लाउनु अगाडि नै पानी दिन्छौँ। यसलाई चाहिँ मजाले भिजाइदिन्छौँ। हाम्रोतिर चाहिँ पानी परिरहेको छ, त्यसै कारण तपाईँहरूले अब भुइँ हिल्लै देखिरहनु भएको छ। र यस्तो बेलामा चाहिँ तपाईँहरूले कटिङहरू लगाएपछि चाहिँ कटिङहरू चाहिँ वर्षाको पानीले नभेट्ने जग्गामा राख्नुहोस्। वर्षाको पानीले भेट्यो भने चाहिँ कटिङहरू कुहिनु पनि सक्छ। माटो चाहिँ सुक्खा थियो, त्यसै कारणले मजाले पानी दिइरहेको छौँ। अब यो पानी चाहिँ मजाले सोसिएपछि सुक्खा भएपछि मात्रै हामी कटिङहरू राख्नेछौँ। 2 घन्टा जस्तो भइसक्यो पानी दिएको। अब साँझ पाखा पनि हुन आँटेको छ र यति बेला चाहिँ हामीले कटिङहरू राखिरहेको छौँ। कटिङहरू राख्नुको निम्ति चाहिँ हामीले यहाँ जग्गा बनाइदिइरहेको छौँ। पहिला यसरी जग्गा बनाइदियो भने चाहिँ अब कटिङहरू गाड्दाखेरि चाहिँ खाँदिरहनु परेन। खाँदाखेरि चाहिँ अब बाहिरको पाप्रा पाछिनु पनि सक्छ, पिल्सिनु पनि सक्छ। त्यति बेला चाहिँ अब त्यो कटिङहरू फेरि नसर्नु पनि सक्छ, कुहिनु पनि सक्छ। नेक्स्ट चाहिँ अब हामी एक एकवटा कटिङ लिन्छौँ र त्यसको फेदलाई चाहिँ हामी रुटिङ पाउडरमा यसरी चोबिदिन्छौँ र त्यसपछि चाहिँ हामीले जुन चाहिँ जग्गा बनाएको छौँ यो जग्गामा चाहिँ अब कटिङलाई चाहिँ मिलाएर नखाँदिकन थपक्कै हालिदिन्छौँ यसरी। र त्यसपछि चाहिँ यसरी हालेपछि चाहिँ अब वरिपरिबाट चाहिँ यसको माटो चाहिँ टाइट गरिदिन्छौँ। त्यस्तै प्रकारले अब हामीले जति पनि कटिङहरू तयार गरेको छौँ माटोमा गाडिदिन्छौँ। कटिङहरू लगाइसकेर चाहिँ हामीले यसलाई सुक्खा जग्गामा राखिदिन्छौँ। जब पनि यसको माटो सुक्छ त्यति बेला चाहिँ हामी पानी स्प्रे गर्दै गर्छौँ। पानी चाहिँ खल्ला दिनु भएन, हल्कासँगले स्प्रे गरिदिनु पर्यो। यसलाई चिसो चिसो राख्नु पर्यो र लाइट पर्ने जग्गामा राख्नु पर्यो। वर्षाको पानीले भेट्नु भएन। नयाँ पातहरू पलाएको देख्ने बित्तिकै तपाईँहरूले कटिङहरू उखाल्नु भएन। यसलाई चाहिँ नभएको पनि तपाईँले 1.5 महिनादेखिको 2 महिनासम्म टाइम दिनु भने चाहिँ रुटिङ एकदमै राम्रो हुन्छ। कटिङहरू यसरी राखिसकेपछि तपाईँहरूले यो कटिङको पटलाई चाहिँ माटोको भुइँ छ भने माटोको भुइँतिर राखेको चाहिँ एकदमै राम्रो हो। कटिङहरू कसरी राख्नु भनेर चाहिँ हामीले सानोदेखिको सानो सबै कुराहरू तपाईँहरूलाई बताएको छौँ र यो भिडियोलाई चाहिँ तपाईँहरूले जति सक्दो सेयर गरिदिनुहोस्।